3000 रुपियाँ तपाईँलाई हामीले आफू घाँस कटाएर पनि नखाई नखाइकन त्यो खाद्य सामग्री पनि चामल दाल दिएका छौँ। तपाईँको श्रीमानको ज्यान जोगाउन हामीले यो अक्सिजन यहाँ गाडीमा राखिदिँदैछौँ।
ल, त्यही भयो।
यही निकाल्नु न।
1650।
तेलहरू।
तेलहरू दिनु न।
हामी जे जति सक्छौँ त्यति मद्दत गर्छौँ।
तपाईँहरूलाई आवश्यक पर्ने साबुनदेखि लिएर दाल चामल, तेल, नुन, होइन, सोयाबिन लगायत चाउचाउ लगायत सबै कुराहरू छ, चिउराहरू, होइन।
दाल चामल, चाउचाउ, चिउरा।
हजुरहरूलाई खाजाको लागि पनि होस्, खानाको लागि पनि होस् भनेर दुई बोरा चामल लगायत यो छ। यो प्लिज, यो चाहिँ तपाईँहरूका लागि ल्याएका हामीले।
यसलाई,
हामीलाई सहयोग गर्न यति धेरै हामीलाई आपत परेको बेलामा तपाईँहरू आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आज मात्रै थुप्रै ठाउँमा गयौँ, अक्सिजनका सिलिन्डरहरू। मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम जो स्वर्गीय हुनुभयो, आमा हिमादेवी गौतम, मेरो बुवाको भोलि वार्षिकी छ, श्राद्ध छ। म त्योभन्दा अगाडि उहाँको स्मृतिमा उहाँहरूलाई 1000 रुपियाँ म दिन चाहन्छु। किनभने एउटा कुरा स्पष्ट गरौँ, हिजो ज्वाला सङ्ग्रौलाज्यूलाई पनि नुवाकोटमा उहाँहरूले मास्क सेनिटाइजर जो लानुभएको छ, मैले राति 11 बजे पनि उहाँहरूलाई 2000 रुपियाँ दिएको छु। त्यो मेरो सानो सहयोग हो बुवाकै स्मृतिमा, र यहाँ पनि म बुवाकै स्मृतिको लागि उहाँलाई फेरि थप्छु।